लिने कुरा होइन त्यो।
एकपल्ट यो मर्जरको विषयमा अलिकति फेरि सानो प्रसङ्ग आइगयो। यो चाहिँ हामी दार्जिलिङ चाहिँ हामी सिक्किममा मिल्छौँ भन्दा पनि सिक्किमले नै क्लेम गरेको चाहिँ राम्रो हो नि, होइन सर?
यस्तो हो, यो सिक्किमले क्लेम गरेर पनि हुँदैन
सिक्किमको त गुमेको भूभाग हो।
छ कि, तर सिक्किमले क्लेम गरेर पनि हुँदैन। माने अब गरिदिएदेखि राम्रो, हाम्रो यताकोहरूले पनि बोल्नु सजिलो हुन्थ्यो भन्ने हामी सम्झिन्छौँ। तर न दार्जिलिङले उफ्रेर हुन्छ यो, न सिक्किमले क्लेमै गर्यो भने पनि, चाहे हामी लिँदैनौँ भन्यो भने पनि, या हामीलाई नै दे भनेर जबरजस्ती गर्यो भने पनि त्यसको मोल चाहिँ केही छैन। अल्टिमेटली के म्याटर गर्छ भने केन्द्र सरकारले के सम्झिन्छ। केन्द्रलाई यदि लाग्यो कि गोर्खाहरू आन्दोलन गरिबस्छ, अशान्ति भइबस्छ, यिनीहरूलाई किसिम किसिमको व्यवस्थाहरू दियो, कुनैमा पनि यिनीहरू सन्तुष्टि हुनु सकेन, बरु यिनीहरूको लागि ऐतिहासिक रूपमा पनि एउटै जात पनि हो यिनीहरू, सबै मिल्छ, सिक्किम पनि सानो एउटा ठुलो स्टेट बनिन्छ, एउटा स्टेबल स्टेट बनिन्छ। अनि भन्नु न भने सिक्किमको त के अरे हिदायतुल्लाले दिएको 84मा जुन चाहिँ एउटा ओपिनियन छ छोगेललाई, त्यो ओपिनियनको हिसाबले त भारतमा अन्तर्भुक्त गरेर पनि सिक्किमको इन्डिपेन्डेन्ट के अरे आइडेन्टिटी छ भनेर भनेको छ। उसको 5 पन्नाको उसको ओपिनियन चाहिँ 1984को इलस्ट्रेटेड विकलीमा छापिएको छ, जुन चाहिँ मैले देखाएँ पनि पत्रकारहरूलाई अस्ति, र त्यहाँ क्लियर कट लेखेको छ। अब तर दार्जिलिङ त ब्रिटिस इन्डियामा अलरेडी आइसकेको थियो त्योभन्दा अगाडि नै, सिक्किम अलगै हुँदा पनि। अनि 1950मा सिक्किमसँग अग्रिमेन्ट भएको गभर्मेन्ट अफ इन्डियाको एज अ प्रोटेक्टरेट सिक्किमलाई बनाएर हो कि, त्यसको मतलब त्यहीँनिरबाट चाहिँ टिपेको छ हिदायतुल्लाले कि इन्डियाले अग्रिमेन्ट गर्यो सिक्किमसँग, ट्रिटी गर्यो, त्यसको मतलब ट्रिटी गर्नु भनेको नै अर्को चाहिँ इन्डिपेन्डेन्ट देश हो भनेर स्वीकार गर्नु हो। त्यसको मतलब सिक्किमको इन्डिपेन्डेन्ट आइडेन्टिटी इन्टरनेसनल कम्युनिटीको सामु अहिले पनि इन्डिपेन्डेन्ट नै छ, उसको ओपिनियन त्यो हो कि। अब यो विषयमा हामी कुरा गर्नु हुँदैन, यो चाहिँ देशको कुरा हो अनि यो अलिकति देश विरोधी जस्तो कुरा हुन्छ, त्यतापट्टि हाम्रो इन्ट्रेस्ट छैन। त्यो राम्रै भयो कि के अरे छोग्याल हिदायतुल्ला त्यसको बादमा भाइस प्रेसिडेन्ट भएर गयो, यो कुरा इन्टरनेसनल लेभलमा पर्स्यु भएन, किनभने इन्टरनेसनल लेभलमा एकपल्ट त कुरा उठेको हो। के पानीशरण भन्ने मान्छे जो इन्डियाको एटर्नी जेनरल थियो, उसलाई त भिन्सेन्ट इभान्स भन्ने युरोपियन युनियनको इन्टरनेसनल कोर्ट अफ जस्टिसको जज, त्यो पनि हिदायतुल्लाले लेखेको छ, ले भनेको छ दुईटा देशभित्र ट्रिटी भएर दुईटा इन्डिपेन्डेन्ट कन्ट्री भनेर आइडेन्टिफाई भएको ठाउँमा एउटालाई अर्को देशले उसको देशको संविधान या कानुन लगाएर कहिले पनि चलाउन सक्दैन। त्यसको लागि संविधान र कानुन चाहिँ अन्तर्राष्ट्रिय हुनुपर्छ, इन्टरनेसनल ल, इन्टरनेसनल कन्स्टिट्युसनले मात्रै त्यसलाई ह्यान्डल गर्न सक्छ। तर एउटा कन्ट्रीको कन्स्टिट्युसनले अर्को कन्ट्रीको कन्स्टिट्युसनमाथि त्यसको कुनै मोलै हुँदैन, इम्प्लिमेन्ट नै हुँदैन भनेर भनेको छ हो। अब दार्जिलिङ त अलरेडी जे भए पनि पार्ट अफ इन्डिया हो। अब दार्जिलिङ कालिम्पोङसँग जोडिँदाखेरि सिक्किमको आइडेन्टिटी पनि मोरलेस क्लियर भयो, इन्टरनेसनलदेखि नेसनल हुन्छ। यदि कोही भारतको दुश्मनले त्यसलाई देखाउन चाहन्छ भने पनि यो अझै पनि इन्टरनेसनल आइडेन्टिटी यसको इन्डिभिजुअलिस्टिक नै छ, यो अलग देश नै हो भनेर भन्छ भने पनि त्यो पनि त्यहाँनिर खारिज हुन्छ। त्यो एउटा राम्रो पोइन्ट हो कि। अब हाम्रो लागि चाहिँ के राम्रो हुन्छ भने टोटल नेपालीहरूको लागि राम्रो के हुन्छ त यसमा भन्दाखेरि सानो पनि केही आन्दोलन हुन्छ, के अरे हामीलाई जहिले पनि त्यो सेकेन्ड क्लास सिटिजन जस्तो फिल गराउँछ। अब घिसिङकै आन्दोलनको टाइममा पनि जोरदार आन्दोलन थियो, यहाँ गभर्मेन्ट डिपार्टमेन्टमा काम गर्ने मान्छेहरू उनीहरूको फाइल कलकत्तामा हराएर खोज्नु जाँदा, फाइल ट्र्याक गर्नु जाँदाखेरि your missing file has gone to Ghising भनेर भनेको अरे सेक्रेटरीले। माने त्यसरी आन्दोलनमा भाग लियो भनेर एकदमै जातीय लेभलमा नै घृणा गर्ने लेभलमा पुगेको थियो है। अनि हामी कहाँ फर्केर चाहिँ हेर्नु, दार्जिलिङमा अशान्ति छ, सिक्किम अलग्गै हो, नेपाल झन् त्यो अर्कै देश हो, प्रश्नै आएन, फर्केर हेर्ने ठाउँ छैन हाम्रो क्या।
कमसेकम ढुक्क हुने, यो त आफ्नो स्टेट त छ कमसेकम यहाँ, यो त हाम्रो भन्ने। हामीलाई गोर्खा हुनुसँग मतलब छैन नि। यो कुन उटपटाङहरूले आफू नेता हुनुको लागि गोर्खा भनी माग्यो। हामीलाई चाहिँ पोलिटिकल सेक्युरिटीको दरकार छ। पोलिटिकल सेक्युरिटी र बराबरी सिटिजनको रूपमा हामी बाँच्न सकौँ। हामीलाई सब्सिडी दिनु पनि पर्दैन, हामी त मेहनत गरेर खाने जात हो नि। तर त्यसलाई चाहिँ एक ग्रुप अल्छे जाँगर नभएको, नगरिकन अरूलाई जोतेर खानु चम्केकोहरूले चाहिँ त्यसलाई गोर्खाल्यान्डको नाम दिएर त्यही गोर्खाल्यान्ड भनेर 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 कति मान्छे जोते, कति मान्छे मऱ्यो भन त। आज 1200 मान्छे घिसिङको टाइममा मरेको कुरा हुन्छ, 50जना मान्छे पनि सिआरपीले मारेको होइन, बाद बाँकी सबै दाजुभाइको लडाइँमा मऱ्यो। अनि त्यो दाजुभाइको लडाइँ उही थियो त नेता, के अरे यो झगडालाई घर घरमा गाउँ गाउँमा पुर्याउने काम पनि पो गर्यो त्यो घिसिङले। त्यो त नेगेटिभ साइडहरू पनि छ नि, सबै पोजिटिभ छैन नि।
यो सिक्किम दार्जिलिङ विलयको विषयमा फेरि प्रसङ्ग म तपाईँलाई अलिकति बढाउन चाहन्छु। हाम्रो घुम जोरबङ्गला समष्टिको सभासद प्रमोद ब्लोन सरसँग सायद सम्पर्क चिनाजाना पनि छ, निश्चय पनि छ होला, चिनाजाना छ।
सम्पर्क छैन, चिनजाना छ, चिन्छु।
उहाँले चाहिँ सिक्किम दार्जिलिङ एकीकरणको विषयमा अथवा जसले मुद्दा उठाइरहेको छ, कुरा उठाइरहेको छ, यो चाहिँ दुलाले लान्छु भनेको छैन, दुली चाहिँ जान्छु कि जान्छु, छाडी भन्ने शब्द छ।
त्यो त सुन्नु
यो विषयमा तपाईँहरूले कुरा उठाइराख्नु भएको छ, केही तपाईँहरूलाई त्यस्तो त्यो सुन्दाखेरि कस्तो चाहिँ लाग्यो त?
भाइ, यो लोकल लेभलमा को कसले के के भन्छ भन्ने कुराहरूको पोलिटिकल सिग्निफिकेन्स केही पनि हुँदैन। लोकल लेभलमा भन्दैछ, कसले सुन्छ, त्यहीँभित्र बाँच्छ
तर त्यो त तपाईँहरूले आवाज उठाइरहेको कारणले गर्दा तपाईँहरूको आवाजलाई पनि दमन गर्नु हो कि?
होइन। त्यो आवाजले पनि दमन हुन्छ भने त यहाँको मान्छेले बुझ्छ र दमनै गराउँछ भने त यो आवाज उठाउनु योग्य नै छैन। त्यति पनि बुझ्दैन मान्छेले कि एउटा प्रभास्कर ब्लोनले छाडी भन्यो गर्दा डल्लै यो डिमान्ड गर्नेहरू छाडियो भनेर भन्छ र प्रभास्कर ब्लोनलाई चाहिँ त्यति साह्रो विश्वास गर्छ र यो जम्मै आन्दोलनमा जसले चाहिँ यसमा आफ्नो ओपिनियन दिएको छ तिनीहरू चाहिँ युजलेस सम्झिन्छ भने त्यो मान्छेहरूको लागि उठाउनु पनि ठिक छैन नि त मुद्दा। यो त त्यही हो नि कुरा। प्रभास्कर ब्लोनले एउटा हँसाउने उद्देश्यले भनी पठायो, अनि यो फेरि त्यो उहिलेदेखि चलेको तर्क हो यो। बेहुलाले लानै मान्दैन, बेहुलीले जान्छु कि जान्छु भन्छ है। न सिक्किम बेहुला हो न दार्जिलिङ बेहुली हो। सिक्किमको जनता पनि त्यही के अरे भारतको नागरिक हो, त्यति नै पावर भएको भारत दार्जिलिङको जनता पनि त्यति नै पावर भएको नागरिक हो। अनि जसले इतिहास पनि पढेको छैन, जसले अब सत्ताको राजनीतिमा बसेकोहरूलाई चाहिँ त्यो अर्को नयाँ चिजले चाहिँ अलिकति अनसेटल हुन्छ, खजमज्याउँछ भनेर डराउँछ नि है। जसले इस्यु नै बुझ्नु चाहन्छ, बुझ्नु चाहने मान्छेले त यस्तो हल्का फुल्का कमेन्ट गर्दैन, नगरेको राम्रो हुन्थ्यो। त्यो भाइ राम्रै छ, तर कोही कोही बेला त्यो बेसी त्यसरी बोली पठाउँछ कि नभए अलिकति राम्रै बोल्ने केटा हो नि है। तर यस्तो विषयमा जुन विषयमा आफूले केही बुझेको छैन, जुन विषयको इतिहास उसलाई थाहा छैन, हामी त लेख्दा लेख्दा हामी यो राजनीति गर्नुको लागि बुझेको होइन नि त यो। हामीले त लेख्दा लेख्नु पर्दाखेरि यहाँको विषयमा लेख्दाखेरि पढ्यौँ, त्यहाँदेखि बुझ्यौँ, त्यसले गर्दा अलिकति केही गहिराइमा, त्यो पनि एकदम डेप्थमा त नभनौँ, तर अलिकति अरूले भन्दा बेसी गहिराइमा बुझ्यौँ र त्यसको बादमा पो यो चाहिँ सही रहेछ। यदि सरकारले चाहेर पोलिटिकल will देखायो भने कस कसले के के भनेको छ यो विषयमा, भारत सरकारको महत्त्वपूर्ण पद ओगटेको मान्छेहरूले यो बेस्ट सल्युसन हो भनेर भनेको छ। त्यो त मैले उदाहरण दिँदी भनेको छु है। र पो आफूलाई पनि अनि जुन कुरा चाहिँ म मदन तामाङसँग हुँदाखेरि मदन दाजुले भनिबस्थ्यो यही नै भाइ यही ठिक हुन्छ, हेर न जियो पोलिटिक्स हेर्दाखेरि पनि एकदम हामी त यतैपट्टि जानुपर्ने भन्ने। त्योभन्दा अगाडि मैले त्यति, अब म त कलेजको स्टुडेन्ट त थिएँ, तर उसँग भेटेर यसरी गफ गर्दै गर्दा त्यहाँदेखि म पढ्नु थालेँ। त्यहाँदेखि पढ्दै जाँदा यो जम्मै बुझ्यो नि। अब पहिला कुरा त राजनीति नगर्दा त बङ्गालकै भाग त हो दार्जिलिङ, अनि कसरी यो अलगै माग्नु सक्छ भन्ने पनि लाग्थ्यो नि। अहिले पढेर जहाँ म आइपुगेको छु, कुनै पनि हालतमा हामी हुँदै होइनौँ अन्त यिनीहरूले जबरजस्ती हाम्रोहरूलाई लटपटाएर राखेको छ, कानुनले दबाएर राखेको छ, संविधान देखाएर के देखाएर हामीलाई कज्याएर राखेको छ, हामी त हुँदै होइनौँ यिनीहरूको। अनि त्यो ज्ञानले गर्दाखेरि चाहिँ जहाँ पनि गएर बोल्दाखेरि एकदम अठोटसँग र आत्मविश्वाससँग बोल्न सकिन्छ। त्यसको लागि त पछाडि ज्ञानको ब्याकअप हुनु पऱ्यो नि, पढ्नु त पऱ्यो नि। मोटर स्ट्यान्डको गफ सुनेर मोराहरू बेहुलाले लान्छु भन्छ, बेहुलीले जान्छु भन्छ, बेहुला लानु मान्दैन भन्छ। त्यो बेलुका तास खेल्दा मराउतिर गरेको गफ चाहिँ राजनीतिको स्तर त्यहाँ झरिसकेको छ अहिले। त्यसरी हो यो ठाउँ त बाफ्रे गणेशलाल सुब्बाहरू जस्तो सिरियस मान्छेहरू, डम्बरसिंह गुरुङ अडीबहादुरहरू जस्तो सिरियस मान्छेहरूले राजनीति गरेको ठाउँ हो त।
अरूको स्तर बढ्दै जाँदा हाम्रो चाहिँ घट्दै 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 गएर हामी यहाँ आइपुग्यौँ कि समाजको सबभन्दा तल्लो लेभलको मान्छेहरूले राजनीति गर्नु थाल्यो। अब